धरान सम्झिने बित्तिकै कसको याद चाहिँ आउँछ हजुरलाई?
अर्को साम्पाङ।
उहाँहरूलाई केही सन्देश छ?
उहाँहरूलाई अब जुन अहिले कामहरू उहाँहरूले गरिरहनु भएको छ होइन, यो कामलाई चाहिँ हामी एकदमै ह्याट्स अफ नै गर्छौँ।
हजुर
सिनेमा देखाउन खुब रहर थियो उहाँलाई, तर दुईचोटि नै के भयो भने तपाईँको हामी भिजिटमा आउँदाखेरि शनिबार चाहिँ श्रम।
हजुर। सानो सानो बच्चा बच्चा फ्यानहरूले पनि हजुरको चाहिँ अटोग्राफ लिइरहनु भएको थियो होइन, एकदम धेरै एन्जिला जस्तो बन्छु भनेर चाहिँ त्यो किसिमको प्रतिक्रियाहरू दिइरहनु भएको थियो।
धरानमा आउँदाखेरि एकदमै खुसी लाग्यो। अब यति धेरै माया दिनुभयो कि सायद यो कहिले पनि म यो माया चाहिँ भुल्ने छैन।
अभियसली छोरी सँगसँगै हिँड्दा एकदमै रमाइलो भावुक त भइन्छ नै, तर पनि ऊ टाढा भए पनि त्यो टाढा भइराखेर हिँडे जस्तै लाग्दैन।
हजुरहरूलाई कस्तो लाग्यो मुभी? तपाईँ झन् धेरै रुनु भएछ नि त है। ओके।
एन्जिलाले घर छोडेको डेट कुन चाहिँ हो?
खुसी लागिरहेछ।
इलामको चेली, त्यो भएर पनि धेरै मान्छेहरू धेरै उत्साहित भएको मैले देखेँ होइन। अनि अघि पनि भन्नुभयो तपाईँले पनि बच्चा बच्चा फ्यानहरू फुटबलको त्यो गजबको चाहिँ एक किसिमको फ्यानहरू हुँदो रहेछ, मैले पनि थाहा पाएँ। अनि त्यो एन्जेलाको जुन क्रेज छ काठमाडौँमा पनि देखेँ मैले, यहाँ पनि देखेँ, यो चाहिँ नि बडो आनन्द आउने खालको क्रेज छ क्या।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST। London 4A Lagdale Road, London SE18 1PP।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै। Address Swindon 1819 Commercial Road, Swindon SN1 5NS, UK। सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। विशाल चौतारी टिभीको टिम अहिले चाहिँ हामी एन्जिला मुभीको टिमसँगै हामी पूर्व हामी आएका छौँ र अहिले हामी धरानको फ्रेन्च सिनेमामा चाहिँ हामी आइसकेका छौँ। तपाईँहरूलाई चाहिँ हामीले धरानमा आइसकेपछि हल भिजिटहरू तपाईँहरूलाई हामीले देखाइरहेका छौँ र एकैछिनपछि हामी कलाकारहरूसँगको कुराकानी पनि तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। के कस्तो लागिरहेको छ तपाईँहरूले हेर्दै गर्नुहोला विशाल चौतारी टिभी।
चाहिँ प्रेरणा मिल्नेछ र तपाईँहरूलाई सिनेमाले पक्कै पनि मन छुहोला, धेरैजना रुनु पनि भयो होला, मलाई थाहा छ। र एन्जेलाको चाहिँ नि एउटा वास्तविक कथामा आधारित चलचित्र अन्जिला थियो। यो कथाले सबैको मन छोएको छ, अब चाहिँ भन्दा हुन्छ किनकि सबैको मन छोएको नै छ होइन। त्यसले गर्दाखेरि तपाईँहरूले यसलाई चाहिँ नि सानो तपाईँको सहयोग सिनेमा हेरिदिनु भयो, तर यसलाई हामीले सहयोगको रूपमा पनि लिएको छौँ, किनकि कुनै खेलाडीको जीवन बनिँदैछ, त्यस पछाडि अरू विभिन्न खेलाडीको जीवन बिस्तारै बनिँदै जानेछ। खेलाडीलाई माया गरौँ। र म अलिकति यहाँ टाइम पास के गर्नु खोजेको भने तपाईँहरूलाई चाहिँ उपहार पनि दिउँ भने त्यो उपहार कहाँ लग्यो, ल्याउँदैछ, म कुरिरहेको छु क्या। त्यसले गर्दाखेरि म अब एन्जेलाको पनि केही कुरा होला, दुई शब्द तपाईँहरूलाई धन्यवादको शब्द, एन्जेलाले केही दुई शब्द तपाईँहरूलाई धन्यवाद भन्नेछ। Thank you so much Angela.
नमस्ते सबैमा। सबै कुरा त अब दाइले भनिहाल्नु भयो होइन। अब हजुरहरूको मायाले गर्दाखेरि नै म चाहिँ अब ग्रिसबाट आएको हो होइन। अब हजुरहरूले यति धेरै माया देखाउनु भयो कि म त्यहाँ एकछिन पनि रोक्न सकिनँ कि, अनि त्यही भएर म आएँ। अनि अब जस एउटा अब क्लबले अनुमति दिनुभयो अब 3-4 दिनको लागि। अब हाम्रो गेम पनि फेरि अहिले ग्यापमा छ, अनि त्यही भएर मलाई 3-4 दिनको लागि अलाउ गर्नुभयो। त्यही भएर म आज हजुरहरूको सामुमा आएँ। अब हजुरहरूले यति धेरै माया दिनुभयो कि अब यो चाहिँ मेरो लागि सायद अविस्मरणीय क्षण नै हुने भयो। अब यति धेरै माया अब अहिलेसम्म पाएको थिएन, तर जब यो मुभीबाट माया पाएँ होइन, यो मुभीले गर्दाखेरि अब यति धेरै माया पाएँ र प्लस अब फुटबलले गर्दाखेरि नै हो म आज यहाँसम्म आएको र फुटबलले गर्दाखेरि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै माया दिनुहोला। हस्, धन्यवाद।
अब एन्जिला एकैछिन धैर्य गरिदिनु होला, एकैछिन धैर्य गरिदिनु होला। एन्जिला हिजो मात्र आइपुगेको, आज यहाँ, भोलि बिर्तामोड र दमकमा हामी जान्छौँ। त्यस्तै उहाँ चाहिँ केही समयको लागि लन्डन जानुभएको थियो, उहाँ पनि फेरि भोलि बिहानै काठमाडौँ गएर पर्सि फेरि लन्डन। त्यो भएर तपाईँहरूको मायाले पक्कै पनि आशीर्वादले गर्दाखेरि यहाँसम्म आउन सफल भयो। ए माइक होला। र अब केही क्षणमा हामी एन्जिलासँग पनि फोटो खिच्नेछौँ। त्योभन्दा अगाडि तपाईँहरू एकचोटि सबैजना उठिदिनुहोस् त। त्यहीँ बसिदिनु होला, जहाँ हुनुहुन्छ त्यहीँ बसिदिनु होला। क्यामराम्यान, क्यामेरा यता ल्याउनु पर्यो। क्यामेरा मिडिया पर्सन प्लिज यता आइदिनु होला। मिडिया पर्सन, हामी यहाँ 3 चेस फर एन्जिला भन्छु, हिपी भन्छु, हुर्रे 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 है, हिपी भन्छु, hurray hip hip hurray hip hip hurray. Okay, ready?
Ready.
3 cheers for Angela, hip hip. अब फेरि एकछिन बसिदिनुहोस्, गिफ्ट दिन बाँकी छ। कहाँ लगेको त्यो गिफ्ट यार? गिफ्ट कहाँ छ खोइ? को गएको लिनलाई?
अरुण दाई
लिन गएको त को
बाबु
भनेकै हो? एकैछिन
उपहार बाँड्छौँ, त्यसपछि फोटो खिच्छौँ। फोटो अहिले बाहिर हामी गएर सबैजनाले खिच्न पाउनुहुन्छ है। हामी बाहिर गएपछि फोटो खिच्छौँ। अहिले तपाईँहरूलाई गिफ्ट
क्वेसन आयो है, तपाईँहरू ध्यान दिएर सुन्नु होला। क्वेसन आयो गिफ्ट पाउनेको लागि।
ओके छ
एन्जिलाले हात पहिले नउठाउनुहोस् है प्लिज। एन्जिलाले घर छोडेको डेट कुन चाहिँ हो? अर्को आयो। ए ल गिफ्ट आयो, आइहाल्नुहोस् छिटो।
तपाईँ व्हाइट र ब्ल्याक ल्याउने
ल
तपाईँ हो,
एकैछिन। ओके, नेक्स्ट क्वेसन आयो। यो सिनेमा हेरेर
एन्जेलाले चाहिँ यसरी आफ्नो फ्यानलाई चाहिँ हजुर एकैछिन यहाँ
सबैभन्दा धेरै रुनेको,
सानो बाबु आऊ ल,
अनि अर्को पनि हुनुहुन्छ बेबी, बेबी एकछिन हो तपाईँ
बेबी बोकिरहनु भएको थियो नि, बेबी भएको बेबी।
बच्चा बोकिराख्ने आउनु।
आउनुहोस्, बच्चा बोकेको आउनुहोस्।
यस बच्चा र मम्मी
यी यहाँ दाइ आइसक्यो।
उहाँ।
दिजु दिजु यो उसलाई दिउँ न ल।
ए यहाँ एन्जिला
एन्जेला एन्जेला ल
अब जुत्ता जुत्ता खोइ, जुत्ता जुत्ता कहाँ छ? जुत्ता जुत्ता कहाँ छ?
अहिले बाहिर पनि फोटो खिच्छौँ।
ल
अब अर्को आयो ठुलो, सबैभन्दा ठुलो आयो। अब यो एकछिन हल्ला नगर्नु होला।
ल यहाँ पनि साइन गरिदेऊ त,
यो एन्जिलाको ब्रान्ड एन्जिला भनेर
बाबु अलिकति थोरै
साइन गरिदेऊ।
लेखाएको छ है, यो पनि अटोग्राफ सहित पाउनुहुन्छ। अब अर्को क्वेसन आयो है, अर्को चाहिँ आयो।
खुसी लागिरहेछ।
ल त यहाँ तपाईँको हस्तान्तरण।
बेबी विनर, आजको विनर, ल बधाई छ।
आजको विनर हो एन्जिला दिदीलाई thank you भन्नु।
ल दिदीसँग फोटो खिच्ने
हजुर पछि के भन्ने?
ओके, नेक्स्ट है, नेक्स्ट आयो।
लक्की मान्छे बाबु तिमी के भन्ने?
यो सिनेमा
फुटबल प्लेयर बन्ने हो दिदी जस्तै खतरा। ल
फेरि एकचोटि हेर्छु भनेको
ल आइसक्नु भयो।
उहाँ पनि डबल विनर होइन, हामीलाई फोटो खिच्न पाएँ भन्छ।
ल ल खोइ दिनु त के छ?
खै टी सर्ट है, यो डबल टी सर्ट यो अघि डबल बोलाउनु भएको थियो नि।
अब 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 टाइम छैन है, ए होइन
उहाँ नानीहरूलाई ल
यो होइन, यो
त्यो होइन ल।
अब हामी फोटो खिच्दैछौँ। Thank you so much. अब फोटो खिच्ने तल बाहिर।
आहा ल अलिकति पछाडि
जाऊ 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 जाऊ। यो सो सुरु।
अलिकति ल
भोलि हामी दिउँसो आउँदैछौँ है, 2 बजेदेखि हामी
यिनीहरू सोधौँ न ल। ओके, हजुरहरूलाई कस्तो लाग्यो मुभी? तपाईँ झन् धेरै रुनु भएछ नि त है।
सबैभन्दा धेरै चाहिँ रुने है, तर गिफ्ट नै पाएन। धेरै रुनेमा।
ओके, कस्तो कस्तो फिल भइरहेछ अहिले हजुरलाई? एन्जेलालाई के भन्न मन छ?
एन्जेला दिदीलाई अझै राम्रो गर्दै जानु होला, अझै मिहिनेत गर्नु होला भन्न चाहन्छु।
हजुर हजुर, ओके। हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो आमा? कतिको रुनु भयो? कतिको रुनु भयो? हजुर है, हस् ल आमा, हस्। कस्तो लाग्यो? कस्तो लाग्यो हजुरहरूलाई? कस्तो लाग्यो? ल दर्शकवृन्द देख्न सक्नुहुन्छ त्यो। हजुर दा, कस्तो लाग्यो हजुरलाई? राम्रो लाग्यो है। हजुरहरूलाई कस्तो लाग्यो? हजुर दामी छ है। कस्तो लाग्यो? कतिको भावुक बनायो? रुनु भयो धेरै? हजुरलाई कस्तो लाग्यो मुभी? है ल, कस्तो लाग्यो आमा? हजुरहरूलाई कस्तो लाग्यो मुभी? कस्तो लाग्यो आमा मुभी? राम्रो लाग्यो है। हस् ल, हजुर हस् ल। दर्शकवृन्द यो किसिमको दृश्य रहेको छ दर्शकवृन्द।
यो सफलता आज प्राप्त गर्न सफल भएको छन् एन्जेला। यो कार्य देखेर अहिले महिला क्षेत्रमा प्राप्त गरेको चर्चा योगदान
सुन न बाबु,
यता हेर्नु त ल।
बुम समाउनुपर्छ कि म क्यामेरा उठाउनु।
एकचोटि यता, एकचोटि यता। फेरि मेरो फोटै भएन, खोइ छोड्नु त, म एकचोटि खिचिहाल्छु। ए भयो, औ म खिचिहाल्छु। ल ल भयो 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 भयो, लु भयो।
हजुरहरूलाई कस्तो लाग्यो मुभी? हजुरलाई कस्तो लाग्यो मुभी? हेर्नुभयो?
अहिले उहाँलाई देखेर चाहिँ एकछिन आएको।
ए हेरिसक्नुभयो, कस्तो लाग्यो? अलिकति थोरै फिडब्याक दिनु न।
राम्रै छ सबै कुरा।
हजुर, के कुरा चाहिँ मन पर्यो?
भन्नु।
दर्शकवृन्द, अहिले हामी धरानको फ्रेन्च सिनेमा हल अगाडि आइसकेका छौँ र हामीले हल भिजिट पनि हामीले लिइसकेका छौँ र टिमसँग हामी छोटो मिठो कुराकानी गर्नेछौँ। सो स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you, thank you so much, thank you, thank you.
Okay, अब पूर्व काठमाडौँमा त हामीले सकाएर यहाँनिर पूर्वतिर पनि आयौँ र उत्तिकै उत्साह पूर्वमा पनि रहेको छ, त्योभन्दा अझ धेरै स्वागत सम्मानहरू पाइयो होइन। एन्जेलाबाट सुरु गर्न मन लाग्यो होइन, एन्जेला कस्तो महसुस भइरहेछ? किनभने सबै कुरा नयाँ नयाँ भइरहेछ होइन, कस्तो भइरहेछ?
एकदमै खुसी लागिरहेछ। अब हिजो हामी इटरीमा गयौँ, त्यहाँ पनि अब इटरीको अब सबैजनाको एकदमै भनौँ न दर्शकहरूको माया पायौँ र आज पनि अब यहाँ धरानमा आउँदाखेरि एकदमै खुसी लाग्यो।
हजुर
अब यति धेरै माया दिनुभयो कि सायद यो कहिले पनि म यो माया चाहिँ भुल्ने छैन, जस खुसी लागेको छ।
हजुर, एकदमै तपाईँको सानो सानो बच्चा बच्चा फ्यानहरूले पनि हजुरको चाहिँ अटोग्राफ लिइरहनु भएको थियो होइन, एकदम धेरै एन्जेला जस्तो बन्छु भनेर चाहिँ त्यो किसिमको प्रतिक्रियाहरू दिइरहनु भएको थियो। सानो नानी बाबुहरूलाई देख्दाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ?
एकदमै खुसी लाग्यो। अब सानो सानो बच्चाहरू होइन, अब यसरी आएर अब मेन चाहिँ यो मुभी चाहिँ बच्चाहरूले हेर्नु नै पर्ने हुन्छ होइन। अब यो सङ्घर्ष के हो भन्ने कुराहरू बुझ्छ होइन। जे होस् बच्चाहरू अब आएर अब साइनहरू लिँदा होइन, अनि अब उनीहरू म प्रति अब आकर्षित हुँदाखेरि एकदमै खुसी लाग्यो। उनीहरूले सायद केही न केही कुराहरू सायद इन्सपायर भएरै गयो होला जस्तो लाग्छ।
ओके मिलन दाई होइन, अब पूर्वमा आइसकेपछि छुट्टै किसिमको चाहिँ हुन्छ, फिल्मलाई एकदम धेरै माया गर्ने दर्शकहरू हुनुहुन्छ, अझ धेरै योचोटि त एन्जेलाको लागि यो किसिमको माया प्राप्त भइरहेछ, यो मायालाई चाहिँ कसरी वर्णन गर्न चाहनुहुन्छ हजुर?
यसलाई त चाहिँ नि मायालाई त शब्दै छैन नि होइन, यति यति राम्रो चाहिँ नि अलिकति छिन्दै भिन्दै किसिमको एउटा चाहिँ नि इन्भाइरोमेन्ट हुन्छ पूर्वमा आउँदाखेरि।
हजुर,
अब पहिलो कुरा त एन्जेला अब पूर्वकै पर्यो,
अभियसली।
इलामको चेली, त्यो भएर पनि धेरै मान्छेहरू धेरै उत्साहित भएको मैले देखेँ होइन। अनि अघि पनि भन्नुभयो तपाईँले पनि बच्चा बच्चा फ्यानहरू, फुटबलको त्यो गजबको चाहिँ नि एक किसिमको फ्यानहरू हुँदो रहेछ, मैले पनि थाहा पाएँ। अनि त्यो एन्जेलाको जुन क्रेज छ काठमाडौँमा पनि देखेँ मैले, यहाँ पनि देखेँ, यो चाहिँ नि बडो आनन्द आउने खालको क्रेज छ क्या। सो खुसी छु म।
यो चाहिँ एकदमै बिरलै पाइन्छ होइन?
बिरलै पाइन्छ त्यो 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 त्यो
ओके, अब दर्शकवृन्द तपाईँहरूलाई अभियसली यति धेरै आमाको भूमिकाबाट यति धेरै प्रभावित हुनुहुन्छ र उहाँको अभिनय देखिसकेपछि साँच्चीकै एन्जेलाको आमा नै फिल गरिरहनु भएको छ दर्शकहरूले र त्यही किसिमको प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ। अब सृजना दिलाई चाहिँ यो पूर्वमा आइरहँदाखेरि र पूर्वको मायालाई चाहिँ कसरी सम्बोधन गर्न चाहनुहुन्छ?
म त अब खुसी नहुने कुरै छैन। अघि हाम्रो मिलन दाईले भने जस्तै यसलाई व्यक्त गर्ने शब्दहरू नै छैन।
हजुर,
धरान त्यसै पनि आर्टको लागि, फिल्म होइन, नाटकको लागि एकदमै उर्वर ठाउँ हो।
एकदम।
केन्द्र पछाडि चाहिँ एकदमै चलचित्रलाई माया गर्ने ठाउँ भनेको पूर्व पनि हो।
ओहो।
पूर्वमा विशेष धरान त त्यो छुट्यो भने पूर्वको नामै नलिए पनि हुन्छ। अनि धरानको दर्शकहरूले जहिले पनि राम्रो नेपाली फिल्महरूलाई त्यसरी नै माया गरिदिनुहुन्छ। झन् यो अन्जिलामा त यति धेरै त्यो भेराइटीको मैले अडियन्सहरू देखिरहेको छु कि बच्चाहरू पनि त्यही तरिकाले अटोग्राफ मागिराख्नु भएको छ हाम्रो अन्जिलालाई होइन। अनि त्यस पछाडि आमाहरू पनि त्यस्तै फ्यामिली एकदमै यो मिश्रित खालके अडियन्स पनि देखिरहेको छु। अनि एकदमै खुसी लागेको छ किनभने आफ्नो ठाउँ हो यो, अनि हाम्रै ठाउँको मान्छेले हाम्रै ठाउँमा चाहिँ यसरी राम्रो फिल्म बनाएर आउनु पाउँदा एकदमै खुसी लागेको छ, गर्व पनि लाग्छ।
छोरीसँग सँगसँगै हिँड्दाखेरि आमालाई चाहिँ कस्तो महसुस हुँदो रहेछ?
अभियसली छोरी सँगसँगै हिँड्दा एकदमै रमाइलो, भावुक त भइन्छ नै, तर पनि ऊ टाढा भए पनि त्यो टाढा भइराखेर हिँडे जस्तै लाग्दैन।
ओहो।
किनभने हरेक हिसाबले हामी उसैको नाम लिएर हिँडिरहेको छौँ, उसैको नाम लिएर हिँड्दा त त्यो एक्लै आफू मात्रै हिँड्दैछु हामी चाहिँ होइन, टिम अन्जिला बिना हिँड्दैछौँ भन्ने त कहिले पनि लाग्दैन। अझै ऊसँगै हुँदा त यो देख्नुभयो नि अरू बेलाको भन्दा माहौलै फरक हुन्छ। यो त अभियसली एकदमै खुसीकै कुरा हो।
तपाईँले एकदम धेरै यो पूर्वमा आइसकेपछि बेस्ट कमेन्ट चाहिँ तपाईँ के सम्झिनुहुन्छ दर्शक फ्यानहरूले दिएको कमेन्टमा आमालाई?
सबै राम्रै राम्रो छ यही हो भन्दा पनि एकदमै आमा अन्जिलाकै आमा जस्तै लाग्यो भन्दा चाहिँ ओहो मैले क्यारेक्टरलाई न्याय गरेँ भनेर चाहिँ एउटा यसो अलिक गर्व लाग्छ।
ओके, अब छोरीलाई होइन, एन्जिलालाई चाहिँ सबैभन्दा यहाँनिर आइसकेपछि जता गए पनि एन्जिलाले माया पाइ नै रहनु भएको छ, तर अहिले फिल्मबाट चाहिँ देखिसकेपछि तपाईँको स्टोरी बुझिसकेपछि अझ धेरै सम्मान, अझ धेरै त्यो मनैदेखि सम्मान आउँछ कि?
कुनै कुराहरू हैन, फिल्म हेरिसकेपछि त्यो किसिमको सम्मानहरू प्राप्त भइरहँदाखेरि तपाईँले नोटिस गर्नुभएको कमेन्ट चाहिँ कस्तो कस्तो पाउनुभयो हजुरले?
अब कमेन्ट त लगभग लगभग सेम नै आउँछ होइन। अब सङ्घर्ष गरेछौ, राम्रो लाग्यो, खुसी लाग्यो, अझै योभन्दा अगाडि बढ्नु भनेर आशीर्वाद दिइरहनु भएको हुन्छ। प्रायः प्रायः कमेन्टहरू चाहिँ यस्तै छ।
ओके, अब यहाँ धरान आइरहँदाखेरि तपाईँलाई के महसुस हुन्छ धरानमा चाहिँ?
धरानमा त अब सफा ठाउँ होइन, अनि फेरि फुटबलको पनि फेरि राम्रो हो। अघि एकाडेमी पनि गएर आयौँ हामी, बच्चाहरूसँग भेटेर पनि आयौँ। जस मलाई चाहिँ धरान भन्ने बित्तिकै चाहिँ एकदम सफा ठाउँ चाहिँ लाग्छ मलाई।
धरान सम्झिने बित्तिकै कसको याद चाहिँ आउँछ हजुरलाई?
हर्क साम्पाङ।
उहाँहरूलाई केही सन्देश छ?
उहाँहरूलाई अब जुन अहिले कामहरू उहाँहरूले गरिरहनु भएको छ होइन, यो कामलाई चाहिँ हामी एकदमै ह्याट्सअफ नै गर्छौँ र आउने दिनहरूमा पनि अझै देशको लागि अझै राम्रो गर्नुहोस् भन्न चाहन्छु उहाँहरूलाई।
हजुर। ओके, अब मिलन दाई अभियसली पनि हर्क साम्पाङ उपमहानगरपालिका धरानको चाहिँ उहाँले नेपाली फिल्मलाई पनि उत्तिकै माया गर्नुहुन्छ होइन, के भन्न चाहनुहुन्छ? किनभनेदेखि तपाईँहरू यहाँनिर भइरहँदाखेरि अगाडिको टाइममा पनि एकदम धेरै फिल्ममा प्रमोसनमा एकदम धेरै सपोर्ट गर्ने व्यक्ति हो। यहाँ धरान आइरहँदाखेरि उहाँलाई थोरै केही उहाँको बारेमा नभनिकन त हामी जान सक्दैन जस्तो लाग्छ।
सिनेमा देखाउन खुब रहर थियो उहाँलाई, तर दुईचोटि नै के भयो भने तपाईँको हामी भिजिटमा आउँदाखेरि शनिबार चाहिँ श्रम दानको त्यो डे भनौँ न, स्याटरडे, त्यो भएर उहाँलाई अलिकति डिस्टर्ब गर्न पनि मन लागेन।
हजुर, श्रमदानको दिन। ए ओके, हजुर।
फेरि हामीले सुन्दाखेरि उहाँ चाहिँ कामलाई प्रायोरिटी श्रमदानमै व्यस्त हुनुहुन्छ भन्ने सुने पछाडि देखाउनु पाएन। उहाँलाई पनि एकचोटि समय मिलेमा हेरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु, किनकि उहाँ जस्तो मान्छे व्यक्तिले हेर्नुपर्छ यो चलचित्र।
एकदमै होइन।
त्यही नै हो, त्यही नै हो।
ओके, के छ?
मिलन दाइ, अब लामो समयपछि अथवा केही प्रोजेक्टपछिको सफलता पक्कै भन्न मिल्छ होला। मिलन चाम्सलाई एन्जिला फापेको भन्न मिल्छ यतिखेर?
हो, किनकि मेरो विगतमा एक दुईवटा प्रोजेक्टहरू राम्रो गर्छु भन्दा भन्दै पनि व्यावसायिक रूपमा है, व्यावसायिक रूपमा कहिलेकाहीँ चलचित्र राम्रो हुँदै गर्दाखेरि पनि कहिलेकाहीँ व्यावसायिक सफलता पाइँदैन। त्यसबाट म पनि भिक्टिम थिएँ। अहिले चाहिँ नि फेरि त्यो चाहिँ नि रिकभर भएको छ। एन्जिला मलाई मात्रै होइन, देशलाई नै फापेको हो र त आज नम्बर 1 गोलकिपर र आज राष्ट्रको नेतृत्व गरेर चाहिँ नि थुप्रै इन्टरनेसनल गेम र अहिले त अब ग्रिसमै खेलिरहेछ। सो अब राष्ट्रलाई फापेको मान्छे मलाई त त्यसै फाप्ने भइहाल्यो।
अब एन्जिलाजी यति धेरै व्यस्त, त्यसो आफै पनि प्लेयर हुनुहुन्छ, व्यस्तता हुनुहुन्छ नि, झन् अहिले सिनेमा आइसकेपछि त्यति धेरै व्यस्त हुनुहुन्छ। अब तपाईँलाई यो सिनेमा यस्तो सफलता पाउँदै गर्दाखेरि चाहिँ कलाकार भन्ने कि प्लेयर भन्ने चाहिँ अब चाहिँ
मलाई चाहिँ कलाकार भन्दा पनि प्लेयर नै भनेको मनपर्छ होइन। मलाई चाहिँ अहिले पनि कलाकारको रूपमा नलिदिए पनि हुन्छ जस्तो लाग्छ, किनभने म फुटबल प्लेयर प्लस अनि अब मलाई प्लेयर भनेरै बोलाएको चाहिँ एकदमै मनपर्छ। जुन अब अहिले मुभीसँगको अब सम्बन्ध छ, यो भनेको अब मेरो लागि यही लास्ट पनि हो र अब यो एउटा इतिहास त बन्यो, तर यो मेरो लागि एउटा छिडीको फुटबल भनेको मेरो जिन्दगीभरको लागि नै हो।
परिवर्तन चाहिँ के आयो एन्जिला यो सिनेमा लागिसकेपछि एन्जिलामा?
परिवर्तन चाहिँ के आयो भने मैले चाहिँ एकदमै धेरै माया पाएँ दर्शकहरूबाट। सबैभन्दा ठुलो कुरा चाहिँ त्यही नै हो र यो मुभीले चाहिँ अब प्रत्येक मान्छेहरूलाई चाहिँ एकदमै इन्सपायर गरेको छ। अनि त्यही भएर उहाँहरूले यति धेरै माया दिनुभयो कि यो यति धेरै माया मैले अहिलेसम्म पाएको थिएन, तर अहिले जुन दर्शकहरूले माया दिनुभयो यो चाहिँ एकदमै राम्रो लागेको छ।
हस्, समय दिनुभयो धन्यवाद, यहाँलाई शुभकामना।
Thank you, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।